सबै हेलो गुड मर्निङ सबैजनालाई है। हामी चाहिँ यहाँ बुढाबुढी आज मजाले गर्दैछु। बिहान बिहान उहाँ चाहिँ अफिस जानुभन्दा अगाडि सघाइदिनुहुन्छ। अर्जुन दाजुलाई उहाँ तरकारी लिनु पठाएको साग विदाउट टिमुर है।
यो हरायो, यो लेखेको छ विदाउट टिमुरको है। ल यो अरू चाहिँ यता अब स्टिकर लाउनु पाल्छमा लगाइहाल्ने कि तिमी अहिले लगाइदिउ कि के गर्नु?
यो चाहिँ मेरो मुलाको अचारहरू, मुला विथ स्टिकर अहिले लगाऊँ है, मुला विथ डल्ले है यो चाहिँ। अनि त्यसपछि डल्ले र तामा, डल्ले र तामा यो हो है। अनि त्यो बप्सुकुटी अचार भइहाल्यो। हामी चाहिँ यहाँ भट्टाबाट हाल्दै गयो। अनि त्यसपछि तामा विथ डल्ले यो चाहिँ, अनि मुलाको अचार यो चाहिँ यहाँनिर लेबलिङहरू लगाएर ओरेर एकजना ऊ बल्ल बल्ल आइपुग्यो तरकारी लिनु गएको 12 घन्टा। ल्याउनु त यहाँ कस्तो ल्याउनु भएछ, फुलै फुल कस्तो दामी। ल गुरुङ सर तपाईँ जानु है, जानु जानु, म गर्छु त्यो आरामले। अब सबै पाइप लगाएर सफा गर्नुपर्ने छ। हाम्रो ब्लग चाहिँ अब यहीँबाट स्टार्ट गरेँ मैले चाहिँ है। धनियाँ कस्तो दामी है, धनियाँ त अनि अहिले छैन नि त।
कस्तो महँगो रहेछ नि त।
वा फर्सीको मुन्टी साला, रायोको साग। रायोको साग चाहिँ किन ल्याउनु भन्दाखेरि मन्चरीले बनाएको बङ्गुरको मासु र रायोको साग ओभर खानु मन छ। ऐसाला काँक्रा त्यो त खोर्सानी।
तर यो खोर्सानी चाहिँ त्यहाँको लोकल खोर्सानी
दाजु त जहाँ गयो नि फेरि खोर्सानी लिएर आउने है।
मनपर्छ नि त हामीलाई
लु केलाउनु बस्नु ल दाजु।
है।
म अर्जुन दाजु एउटा कुरा तपाईँ, म यता गर्छु तपाईँ उता गर्नु। अफिस जानु भनेर भनेको मेरो प्याकिङहरू यहाँनिर है टाइममा दिनु नसकेर गर्दै हुन्छ बिचरा। बिचरा मेरो अर्जुन दाजुले के लिएर आउनुभयो दाजु?
तर त्यसो जानु परेन,
आफू सफा
तलतिर तलतिर नदेऊ है,
एकछिन यता नआउनु तपाईँहरू एकछिन ल,
तलतिरै देखाउँछु म त।
म टोइलेट भइरहन्छु, म त गएर गर्नु पऱ्यो नि त।
होइन अब जान्छ अर्जुन दाले गर्छ त्यो त आफै। सबै यहाँ सरप हालेर सफा गर्नुपर्छ नि त पाइप लगाएर। थाक्यो? लु छोड्नु, तपाईँ जानु, म गर्छु अरू। यता गर्ने कि उता गर्ने हुन्छ क्या हाम्रो, त्यही भएर यहाँ यी खानापिनाहरू केही पकाउँदैछ। साग चुँडे आज सिम्पल खाने, धेरै यहाँ कामको एकदम परेको छ क्या। मेरो टिमुर छोपहरू पनि जम्मै सकेको छ, ऱ्याकै खाली छ क्या। यहाँ सबै बनाइराखेको छ, सबै हाल्नुपर्ने छ अब। यहाँ हाम्रो चाहिँ फेरि बाहिर पठाउने सामानहरू यस्तो हुन्छ नि त, सबै प्याक राम्रो गर्नु पऱ्यो नि त यिनीहरू।
लिक नहोस् भनेर पुरै प्रिकसन।
लिकेज नहोस् भनेर क्या पुरै।
यो के हो त यहाँ?
जिन्दगीमा फर्स्ट टाइम होला है टोइलेट सफा गरेको देखेको आजै।
त्यस्तो भएको हुन्छ। अहिले सही मात्रै गरिदिने हो नि त।
दिनकै गर्नुपर्छ नि त बिहानै बेलुका सफा नगरिकन त अनि यहाँ त खत्तम जुलाका फेरि।
यस्तो भन्ने
यस्तो भनिदिने के भनिदिने नि यस्तो। ल है को कोलाई के के खानु मन लागेको छ सबै प्याक भइसकेको छ। अब लेबलिङ मात्रै लगाउनु बाँकी छ। यो सबै सरसफाइ गरेर मात्रै यहाँ गर्ने हो क्या आज। डान्स गर्दैछ यता।
चिप्लेर लला नि डान्स गर्दाखेरि।
लड्दैन लड्दैन जान्छ।
ग्लोभ्स यहाँ राख्नुहोस् त दाजु। हाम्रो चाहिँ फेरि शनिबार मात्रै आउँछ नि त यो काम गर्ने डिप क्लिन चाहिँ। अब अरू बेलामा त कटिङ सटिङ हुन्छ, त्यही भएर चाहिँ आज चाहिँ अर्जुन दाजुको पालो अरे क्या। हरे त के भन्नु, लास्टमा म नछिरिकन हुँदैन।
तिम्रो जाऊ जाऊ मलाई आफै मन पर्दैन। आएको काम भएन त आऊ नभए
आया म चाहिँ यहाँनिर खतरा बनाइरहेको छु। रायोको साग केलाएर धुएँ है। अब किन यस्तो भयो, यो चाहिँ धुएँ। अब बङ्गुरको मासुमा पकाउनुलाई टक्क रेडी गरेँ। अनि यहाँनिर फर्सीको मुन्टा चाहिँ अलिकति अर्जुन दाजु र मलाई, किनभने अलरेडी गुरुङ सरले नि खाएर गइसक्नुभयो अनि पापा मम्मीले नि खाइसक्नु भयो। यो चाहिँ छुर्पीको अचार है। छुर्पी मजाले पिसेँ, तिनवटा जति डल्ले खोर्सानी लगाएँ, किनभने यो काटेर लगाउँछु भनेर के। यहाँ हेर्नु न, हेर्नु नि फेरि नजर त हेर्दो रहेछ। हाँसेको त्यहाँ पछिटो आएर होला नि।
पानी छोडा नि त।
ल अब एकछिनमा भेटौँ है त हामी। यो चाहिँ यस्तो मेरो मन्चरीको याद आएको छ कि है। यो चाहिँ टक्क अचार मोलेको छुइनँ ल। यो चाहिँ किन नमोलेको भने नि छुर्पीको अचार चाहिँ पानी आउँछ कि खाने बेलामा मात्रै। म टक्क यहाँनिर खोर्सानीहरू रेडी गरेको छु। यो मोल्यो भने चाहिँ पानी आउँछ, त्यही भएर ल। अब माम पकाउँदैछु। अनि यो बङ्गुरको मासु अलरेडी भुटेर यहाँ हालिसकेको छु कि, यो पनि एकछिनमा क्या मलाई फेरि त्यो फ्लापे कालो परेको मन पर्दैन साग। फर्सीको मुन्टा चाहिँ अलरेडी भुटिसकेको छु।
भनिदिन्छु यो तल पनि
बिहानै बेलुका गरेर उहाँ हेरेर उसको खालि तल नदेखा भन्छ, खालि तल नदेखा।
किन देखाउनु त भनेको मेरो राम्रो छैन कि मुजुरी कस्तो गर्छ अरे भने यस्तो जम्मै ज्यानहरू हेर्छ अरे, सबै गर्छ अरे, पहेँटा हेरेर कस्तो राम्रो नाच्छ अरे, अनि ट्याक्क खुट्टामा हेरेपछि रुन्छ अरे कि मयूर।
पुरै हालेर ल्याउनु भइसकेको रहेछ है बप्सुकुटी अचार।
बुझ्नुभयो त तपाईँले? नेपाली बुझ्ने मान्छेले बुझ्नुभयो? मयूरको अब खुट्टा त हो नि, अब त्यस्तै त नङ्ग्रा यताउता हुन्छ नि, अरूले चिजको पन्छी जस्तै त हुन्छ नि, त्यही भएर खुट्टामा हेरेर रुन्छ अरे कि।
मलाई पनि छ नि अलिकति होइन, राखिदिएको छ नि।
अब उसको त्यस्तो राम्रो छ खुट्टा, उसको देखायो हुन्छ नि, हामीले यस्तो नराम्रो चाहिँ किन देखाउने कि?
मेरो पनि खुट्टा राम्रो छैन।
फुक्यो तलतिर सुक्यो कि मेरो, त्यही भएर मन नपरेको। अनि मेरो भाइ मैले सुन्नु न, जिन्दगीमा मैले घडी राख्दिनँ होइन, अनि मेरो भाइले अर्डर गरिदिएको ठाउँमा राम्रो गरिन्छ भने म शुद्ध पनि नफुकाइ नि लगाइदिउँला, के भयो त अब होइन।
पुरै मक्खै छ है उहाँनिर। अब एउटा लखनेसँग फेरि मोलेको छुइनँ कि पानी आउँछ भनेर।
अब मेरो बहिनीले चाहिँ अब पुरा बनाएको हेर्नु नि यहाँ। अब यो चाहिँ यो हो, यो चाहिँ यो रातो मुला सिँगै टिप्ने होला हामीलाई मुला चाहिँदैन, तिमी न तिमी त
यो म मात्रै खान्छु है। होइन मुला तपाईँलाई आधा मलाई आधा के, यो किनेमाको झोल चाहिँ म मात्रै खान्छु भनेको आधा, अनि आधा मात्रै होइन।
ऊ त्यस्तो गरिदिन्छ मिठो चिज दुला मात्रै बेला अहिले भन न, बाँडेर खानु पर्छ कि बाँडेर खान जान्। अहिले म त हो भने मिठो कुरा चाहिँ म मात्रै खान्छु भनिदिने कि। एकचोटि त्यो उसमा गएको थियौँ नि भाइ हामी, त्यो बालाजीमा खाने बेलामा।
के
अनि पहिला चाहिँ के भने धेरै मगाउनु पर्दैन बुस गरेर नाच्नु होइन, पछि दुई प्लेट बनाउँदा त्यो चाहिँ तपाईँहरू आधी आधी खानु है, आधी आधी पारेर, अनि त्यहाँबाट त म चाहिँ यसिङै खान्छु है, म त कसैले पनि दिँदैन भनेर खाएको। हामीलाई फेरि त्यस्तो पनि खानु नि खाँदैन है हामी। अनि खाऊ न मैया, तिमी किन आत्तिएको अथवा नपी भनेर खान्न भनेर यस्तो गरिदिने कि खानेकुरामा। अनि मिठो लागेको चिज चाहिँ म मात्रै खान्छु है भन्दाखेरि त्यस्तो भन्ने होइन।
अनि किनेमाको झोल त तपाईँले हिजो पनि खानुभएको थियो त अनि।
अनि तिमीले नखाइकन भन्नु कैसा लगता है भनेर जान्छ मैले, अच्छा लगता है भन्दैको जय त मरी।
आयो ल अब खाना खाना है हामी चाहिँ। आज गुरुङ सर छिट्टै आउनुभयो अफिसबाट।
त्यो त तल बोलाउनु पर्दैन, म नि आउँदाखेरि त्यस्तो भन्दा के स्याउ पनि ल्याउनु भएको।
अन्त
अब यो स्याउ ल्याउनु मात्रै हो चाहिँदैन कि तपाईँ खानु है, यहाँ कसैले पनि खाँदैन, तब मैले खाएँ भने मात्रै हो। अनि भोलि पछि सबै फाल्नु पर्छ, एकैचोटि जे पनि ल्याउने, कति भाउ भन्ने केही थाहा छैन।
के लिएर आएको त्यो चाहिँ?
यो मटन जस्तो छ
ए गर्नु आँटेको छु है म र अरूलाई चाहिँ अब
के हो नानीहरूलाई बिस्किटहरू
सबै कुरा हेर्ने, कतिखेर एकैचोटि बिस्कुट गरिदिनु भयो नि, बिस्कुट थरी थरीको।
रायोको साग र बङ्गुरको मासु।
यस्तो सम्झना केटा मान्छे जहिले आउँछ
हाम्रो यहाँ स्टोर हो नि त, स्टोर यहाँ।
त्यहाँ त्यत्रो पर्ने छ
के केटा मान्छेले म त मैले पनि गर्छु नि,
जीवनमा तिमीले त्यस्तो जाने होइन। त्यस्तो भनिदियो भने अनि खालि जहिले माया गरे भन्छन्, त्यस्तो नभनिदिने होला।
जानेको छैन। अनि
जहिले जति वातावरण, जहीको जति बुद्धि बहिनीको एक पनि छैन, कसम पनि होला।
त्यस्तो भनिदिन्छ अनि।
छ
कसरी छ ए फेरि यो रातो जाकेट चाहिँ कहिले पनि नफाटोस् है तिम्रो, यो रातो जाकेट चाहिँ कहिल्यै नफाटोस् भनेको छु मैले। रातो सेतो भएर के होला भन त तपाईँ।
अनि खै त अनि जेठा दाजुले कहिले किनेर दिँदैन त ज्वाइँको।
ल म पनि मेरो उगारमा चुला कस्तो धेरै झरीझरी कुरा
अनि आमहरू पस्किसके ल, बल्ल बल्ल पकाइसकेँ। यो परवल आलुको तरकारी यो चाहिँ बिहान मम्मीहरूलाई बनाएको थियो। अनि यो चाहिँ अर्जुन दाजुको यो बुङ्गुरको मासु र रायोको साग है।
मेरो चाहिँ फेभरेट अचार है, फेरि पर्ने मनपर्ने यहाँ चाहिँ तिमीले खान मन लाग्यो है?
कहाँ छ अचार? खै म आज खाँदिनँ, हिजो बेलुका खाएको, म त उसको खान्छु।
होइन खान मन लागेन,
यो चाहिँ बप्सुकुटी अचार है हाम्रो। ए कम्ती खाँदैन है लखनेले। ल बुङ्गुरको मासु, रायोको साग, यो किनेमाको झोल।
म फेभरेट हो नि त।
अनि यो मोल्नु त दाजु, यसमा मैले तोरीको तेल अलिकति एड गरेको छु है। मजाले म्यास गर्नु त यो यहाँ होइन भने यहीँ स्पन नै गर्नु न, यहीँ छ स्पन छ त यहाँ।
त्यसले यसले हुँदैन कि त्यो राम्रो हुन्छ।
हुन्छ भने कता हातैभरि लाग्छ भने। मोलेर रेडी गरेपछि अनि छुन्छ यी। यस्तो दामी हुन्छ अचार। चाख्नु त उयो के अरे खोर्सानी लाएन लाएन, ए खोर्सानी अरे उयो क्या, अँ लागेछ नुन लागेको छैन।
काँक्रो एकदमै अर्ग्यानिक हो, एउटै छैन, हालेको छैन,
तपाईँ नुन कडा खान्छ है फेरि है, जान त ल्याउनु त ल।
हालेको छैन,
हो रहेछ, लागेको छैन होइन, हालेको छु।
नुन हालेकै छैन कि
हामी चाहिँ अलिक कम्ती नै खान्छ नि त नुन, त्यही भएर धेरै नहाल्नु है, धेरै नहाल्नु।
कहिले भयो
आमा भयो भयो, नुन चर्को हुन्छ, तपाईँ हालेर खानु पऱ्यो, तपाईँ साइडमा लाग्नु। भयो, यति भएपछि पुग्छ दाजु। नुन चर्को हुन्छ कि दाजु, मिठो हुँदैन।
थाहा
यस्तो गरिदिन्छ अनि अब कस्तो मिठो भएछ, अलिकति नुन चर्को बनाइदिइहालेछ भने दामी भएको है। यसरी छुर्पी एड गर्ने, अनि छुर्पी त्यहाँ फ्राई गरेको छुर्पी नै हालेको छ।
यहाँ फेरि पनि छ, अर्को पनि छ है, पनिर पनि, पनिर
यो छुर्पी हो त्यो चाहिँ, पनिर होइन छुर्पी नै हो, छुर्पी नै हो फ्राई गरेको त्यो चाहिँ त्यसमा एड गरिदिएको छु मैले।
हो।
अब खाने ल बसौँ है त हामी।
ल खाने यो चाहिँ तपाईँहरूलाई
ल के लगाएर आएको त्यो?
नमस्ते हाम्रो बिएम फ्यामिलीमा सबैजना
मसिनो जस्तो माथि थियो होइन त्यो चस्मा, बाटा लिनु पठाएको कि बाटामा बस्छौँ नि त हामी।
ए
लाइट बलेको छ हेर्नु त, लाइट बलेको छ कि छैन भने अलिक धेरै सँग नपार्ने।
नमस्ते हाम्रो बिएम फ्यामिली भाइसमा सबैजनालाई धेरै माया स्वागत छ है।
स्वागत छ। बाटो जम्मै चिसो लिएर आएछ होइन,
सबैजना एकदम राम्रो आराम कुशल मङ्गल हुनुहुन्छ भनेर एकदम भित्र हृदयदेखिको आशा राखेको छौँ होइन।
आशा राखेको छौँ।
अनि हामी पनि यता
ल भन्दै अब चाहिँ ढिलो नगरिकन यो केले हाल्ने होला दाजु? हाल्ने त चाहिन्छ नि त, जानु त दाजु, कालो चस्मा लगाएको छ देख्छै देख्दैन।
यस्तो नौटङ्की त
भोक लागिसक्यो क्या, नकराउने।
किन लागेको त? तपाईँले यहाँको त चलाउने डाँडो एकैचोटि कहाँ राख्नुहुन्छ भन्नु त?
चलाउने डाँडो त ऊ हो त्यहीँ छ होला त, हो त्यहीँ हेर्नु त छ,
अहिले पछि देख्दैन, झन् चस्मा लगाएर देख्छ।
त्यो गरिदिन्छ अनि त्यो बाटो छ होला त, हेर्नु त।
छैन राम्रो भाँडा।
ल्यो छ
गोरे गोरे मुखडे पे काला काला चस्मा,
त्यो काला काला चस्मा ट्यु ट्यु। ल
गोरे गोरे मुखडे पे काला काला चस्मा, बाबा खुदा हेर करे खूब है करिश्मा, खूब है करिश्मा, गोरे गोरे मुखडे पे काला काला चस्मा।
ल हाल्नु है दाजु, धेरै सोध्नु।
हाम्रो बहिनी पहिला जान्छ बालाजीको बसमा।
आमा पहिला चाहिँ जाँदिनँ है म,
के थाहा अब हेर्दै हेर्दै धेरै फोन आउँछ, भन्न सकिँदैन नि।
त्यो पिवाला नराम्रो है। लु नै हालेर हान्दैन
अचारको बिजनेसबाट त झन् साह्रो डाउट लाग्न थालिसक्यो। यहाँ जहाँ टेन्सनले अहिले दुब्लाउन थाल्नु भइसक्यो।
कहाँ। ल भन्दै खाऊँ है।
भन्दै ल खान्न खाना खाना तपाईँ नातिकन के अचार केमा कसरी हाल्नु है।
अचार हाल्नु त्यहाँ साइडमा हाल्नु न। कस्तो मिठो भएको मासु।
तर आज त साह्रो रमाइलो, हिजो पनि साह्रो रमाइलो भयो, आज साह्रो रमाइलो हुने भयो। यो थुप्रीको अचार है,
छुर्पीको हौ।
थुप्री भने पनि थुरी भने पनि एउटै होला जस्तो लाग्छ। ल ल भन्दै एकचोटि म चाहिँ हात भिजाएकै मनपर्छ है।
ल खाऊँ ल हामी, हो ल ल खाऊँ ल हामीले चाहिँ।
ल हजुरहरूले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोले यसरी सँगै खाउँ। देश विदेश हुने सबैजना हाम्रो परिवारहरूलाई एकदमै धेरै राम्रो होस्। अर्जुन दाईको आशीर्वादले सोचेको भन्दा पनि बढी बढी सबैजनालाई हाम्रो मेरो त भात खाने बेलामा, अनि त्यहाँ त भात खाने बेला, नुहाउने बेला, वासरुम जाने बेलामा, कुनै बेला आफूलाई दिक्क लाग्यो त्यस बेला मात्र आउने फोन, आएपछि आउँदैन। आइरहेछ ल खाएँ है, फर्स्ट बाइट
दामी।
मिठो।
यसमा के भने
यो चाहिँ मैले आज हरिफेसन लिएर
कस्तो मिठो भएछ हौ, दामी भएछ मिठो।
हेर्नु, सुँगुरको मासु, सुँगुरको फर्सीको मन्ट, सुँगुर मासु रायो साग, ऊ किनिमाको झोल, अनि मेरो बफ सुर्को अचार।
कस्तो मिठो
सबैभन्दा धेरै खाने बफ अचार चाहिँ मै हो फेरि हामी
धेरै खानु
एकदमै।
मेरो हातै मिठो भएर के है दाजु। बङ्गुर मासु
भन्दा मिठो भयो नि।
दामी भयो
सबैले भन्नुहुन्छ फोन गरेर, कहिले तपाईँ खाना खाँदैछ अनि त्यो खाना खाएर हामी खान्छ भन्नुहुन्छ।
बिचरा है।
किनेमाको झोलै नचाहिने जस्तो भएछ, उतो ग्रेभी हाल्दा नि त मिठो भएछ।
अरूलाई नि किनमा झन् त खाने अलिकति
मुलाको अचार रेडी गरेको थिएँ, ल्याउँछु भनेर होस्।
अब
ओहो बोसो क्या मिठो भएको बोसो है, मजाको भयो। परवल खाने।
परवलको तरकारी है चाहिँ यो मेरो चाहिँ एकदम फेभरेट हो। तपाईँ नखाने खानु अलिकति
खसो जस्तो छ।
छैन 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 पिर नमान्नु
चस्मा त टाउकोमा राखेको छ। कस्तो मिठो भएछ अचार हाल्ने, खान्न।
पर्दैन पुग्यो। ज्वाइँलाई राख्दैन कि पालामा खानुपर्छ नाइ
अब यही राख्नु न, बिहानसम्म बेलुकासम्म त उयो हुन्छ, प्लात्तै हुन्छ। थाप्नु न भने।
किन हात खान नभन्नु है पर्लै मिठो जसकै मिठो भएको।
मिठो भएछ नि त। मासु हालेर खाने। म चाहिँ मासु अलिक कम खान थालेको क्या, अचेल सागपातमा ध्यान दिनु पऱ्यो क्या।
हजुर
कस्तो मिठो भएको आज। खानै हालेर दाजु
सेकुवा पर्न पर्दा थिएँ सबैभन्दा कम्ती खाने हो
सेकुवा त खान्छु म, मजाले नै।
होइन। प्लेनमा राख्नुपर्ने रहेछ
प्लेनमा
पर्लै मिठो नि पानी फेरि त्यसलाई पानी राख्ने
लास्टै मिठो भएको छ पानी यहीँ। फर्सीको मुन्टा कति बादमा खाएर होला, कस्तो मिठो भएको क्या।
है त्यहीँ पाइहालिन्छ लिन गयो भने कामना देखा जय भा भोलिपल्ट भगाएर भन्थेँ पहिला पहिला मान्छे त्यस्तो।
टाढो छ नि त फर्सी मुन्टा किन्ने ठाउँ।
मेरो साथी बहिनीलाई सम्झेँ कि सुँगुरको मासु र आयो खाने बेलामा साथी बहिनी
अर्जुन हालेर खाने, म त खाएको खाएको छु।
म चाहिँ फेरि लसुन हाल्छु कि, लोकल लसुन साह्रो मिठो लाग्छ क्या।
मासु अनि कम्ती गरेर माथि दिइहाल्ने। तिनीमा नखानु।
छुइनँ, बेलुकालाई राख्छु अब, होइन त? मामाहरूले पनि दाजु थोरै थोरै यति छ।
अब
कस्तो मामा कम्ती कम्ती हाल्यो होला भने त अलिक निकै निकै नै हालेको रहेछु नि,
हाम्रो त्यस्तो बानी छैन क्या, थोरै
अलिक कम्ती कम्ती हाल्छु भन्छु।
बेसी भइहाल्ने कि है। त्यो भन्दा आज राम्रो रहेछ मासु थियो नि,
मजाले पकाएको नि छु हिजो नि, तर मिठो भएको थियो।
मिठो भएको थियो। ल हुन्छ के खाने खाने?
पुरा मस्किँदै आइरहेछ है, मस्किँदै आइरहेछ। चेस खानु न,
मुला काटिदिउँ।
नखाने भयो, मुला खान्छु भनेर ल्याएको थियो।
के ल्याउनु भएको तपाईँलाई मुलामा चाहिँ?
आमामा
म तल मामा पापा मम्मीसँग गफ गर्छु है।
हस् हस् हुन्छ हुन्छ जानु।
आइसक्नु भयो? ए हजुरलाई ए ल ल
झन्डै सर्क्यो छ्या।
सर्क्यो भने लानु म हस्पिटल, म त यहीँ राखिरहन्छु हस्पिटल लानु।
मासु हाल्नु नि दाजु,
खान्छु पाउनु पर्छ चाहियो भने हालिहाल्छु नि।
बेलुकालाई अब हुँदैन, हाल्नु न, कस्तो मिठो
पल्लै मिठो। हामीले नि यसपालिबाट थाहा पाएको है छुर्पीको अचार
मलाई चाहिँ थाहा थियो उता खाँदा खाँदा र म चाहिँ फेरि पहिल्यैदेखिको थाहा थियो कि उता
यति चेप्रेर भनिदिनु
हो त नि दाजु,
थाहा थिएन, थाहा भए बनाइसकेको थियो तिमीले।
हो त यस्तो गरिदिन्छ त्यही भएर। अनि पाउनु पऱ्यो नि त यता। आमामा भात दिएर बस्छ आज मलाई।
नफाल्नु है,
यति खाइहाल्नु भयो, यति छ खाने
जाने नखाइ।
राखिदिन्छु, छ भने पुग्छ। यस्तो मिठो भयो, कस्तो भोक लागेको थियो नि मलाई त, असाध्यै भोक लाग्छ कि मलाई फेरि। के रोग लाग्यो लाग्यो दाजु, टाइम भएर है, तर जतिखेर पाएँ त्यतिखेर त भोक लाग्दैन अब टाइममा।
हामीले त ऊ खोल्न बिर्सेछौँ कि फाइन खोल्नलाई, हामीलाई पनि बिर्सिरहने रोग लाग्छ।
हो
हजुर
दामी भयो त कसम
तिमीले हाल्नु कि
भयो सबै।
यो राम्रो बसाल्नु नि एउटा
मलाई हाल्दैन, बोसो नखानु भयो, म त खाँदैन खानु।
इसी हाल्थ्यो नि एउटा छ नि त्यो,
दाजु खाने भए त खान्छु, तपाईँ खानु न।
म त खाइदिनँ।
यस्तो मिठो छ
पल्लै पल्लै
पल्ला।
कहिले
बल्लै मिठो भएछ आज मासु।
बल्लै मिठो भएको मासु नि मिठो, सबै मिठो। हाम्रो किनेमा झोल चाहिँ हामी छोड्नै छैनौँ है।
यो माम किन फाल्नु होइन, खाइदिन्छु क्या।
माम भन्ने चिजै फाल्छ भन्ने जिन्दगीमा फाल्न। कालो कट्टु, कालो चस्मा, सेतो टी सर्ट।
खै कट्टु नै लगाएको छु त।
साँच्ची यस्तो हेर्दैछु ल, अब कोही कोहीलाई त कस्तो लाग्छ होइन, तर अर्जुन दाइले चस्मा लाउँदाखेरि कमेन्ट भन्दैन कस्तो साँच्चै छैन, सुहाएको भए सुहा भन्दिनँ,
सत्य बोल्दिनँ, मलाई चाहिँ सुहाएको छैन जस्तो लाग्छ है फेरि।
सत्य बोल्दिनँ। उहाँको विचार र हजुरहरूको विचार चाहिँ के छ, आफ्नो सोच हुन्छ होइन।
आफ्नो ए हेर है,
भन त एउटा दाइ तपाईँ एउटा चस्मा लगाएर हिँड्नु चट्ट लगाएर यस्तो भन्छ होइन, तर पनि के चाहियो अरे?
जबरजस्ती खाएको जबरजस्ती।
मासु हालिदिउँ, मासु हालिदिउँ। यिनीहरू पनि हाम्रो याद आइरहन्छन् कि हो, सधैँ देखिरहेको भएर उनीहरूलाई याद आइरहन्छ कि। अनि त्यही भएर कालो चस्मा बाहिरैकै बसमा लिन आउनु मङ्सिरको 9 दसमा,
मङ्सिर आउन आँट्यो नि त।
कालो चस्मा धनगढी बसमा लिन आउनु मङ्सिरको 9 दसमा, खेतको आली मेरो काली लिन आउनु मङ्सिरको 9 दसमा।
यो चाहिँ सकिनँ है, प्लिज कृपया गरेर।
यो भएको चाहिँ मलाई एकदम मनपर्छ, किन है
राम्रो है, सानो सानो भन्छ होइन, कसले सम्झ्यो होला मलाई के खायो,
सम्झिनेको त कुरै नगर्नु न है। हे कुक्का कुक्का नपठ बाडुले माया भए लिन आऊ जरुरी।
छिट्टै लिन आऊ भन्नु न बरु।
अन्त कुक्का कुक्का नपठ बाडुले माया भए आऊ लिन जरुरी।
हेर भात पोखाएर जम्मै लखनेले त बिहोरा नराम्रो के।
कहाँ पोख्या जति जम्मै आफूले, अनि दोष चाहिँ मलाई लाग्यो कि।
हो अबि ऊ
अनि म चाहिँ मेरो हात त्यतापट्टिबाट जान्छु, तेरो हातबाट यतापट्टि आउँछ, कसरी मेरो हातबाट पोखिन्छ अन्त?
छ्या उतैनिर रहेछ त अनि तपाईँपट्टि त हो त नि।
कहाँनिर अनि भएर बनाउनु जान नि किन अलग गर्नु पऱ्यो बेसी? धेरै झ्याउरे फ्याउरे कुरा इद्धर उद्धर गर्नु पर्दैन, के जरुरत छ?
सबै पकाउँदै खाने, अनि अहिले क्यामेरा अफ गरेपछि अनि तैँले हो भनेर भन्ने, अनि कस्तो नराम्रो बेहोरा।
पहिला हेरिदिने हो, अनि त्यहाँबाट यस्तो हामी चाहिँ हेर्दैन, अनि त्यहाँबाट त हेरिदिने, अनि उसले झारे पनि मलाई झारे भनिदिन्छ, अनि त्यो त भन्न परिहाल्यो। यस्तो गरेर साइली बहिनी, यो काइली बहिनीलाई सम्झाउँदैन प्लिज यार।
त क्या ह्यान्डसम देखेको अम्बो, खतरनाक मेरो दाजुलाई त च्वाक।
लन्डर प्यान लागेन
तर लन्डन प्यान्टले पनि राम्रो देख्छ तपाईँलाई त अनि त। यस्तो बक्सरहरूले राम्रो देख्छ त। अनि अहिले चाहिँ काठमाडौँमा बिहान र बेलुका हल्का हल्का हो कि होइन जस्तो चिसो चिसो भएको छ है।
खै त्यस्तो चाहिँ मलाई लागेन।
होइन बिहान बेलुका छ, हामीलाई नलागेको हो, पापा र मम्मीलाई त बेसकन चिसो लाग्छ, हामीलाई चाहिँ त्यस्तो फिल हुँदैन।
हामी त एकदम हट भएर होला नि। कता हिँडेको बिजुली बालेर स्याउसी भएर पट भएर, अनि हेरेको केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै, केटो हेरेको हेरै।
पट भएर आमा म त हेरेको हेरे, म त हेरेको हेरे भन्छ। केटी हेरेको हेरेको भन्नु न।
अब होइन केटो हेरेको हेरे भन्छ नि यो गीतमा त, त्यसो भन।
ए हो। अनि अहिले त अनि केपी बाको सालो राखेको छ अरे नि त, अनि त्यही भएर गएको होला। पहिला हाम्रो कुलमा घिसिङ सर हुँदा त जाँदैन थियो नि त त्यति साह्रो भनेको। बाबा अघि कम्ती चिल्लाएको होइन
अनि जतिखेर पनि उहाँहरूकै शाखा सन्तान उहाँहरूकै आफन्तलाई मात्रै राख्नुपर्ने कि अहिलेको जुन हाम्रो मन्त्रीजी हुनुहुन्छ नि उहाँहरूकै आफ्नो साइन नातालाई मात्रै राख्नुपर्ने, बाहिरको युवाहरूले चाहिँ केही गर्न नपाउने कि कस्तो जमाना चान्स नपाउने कि।
त, चान्स नपाउने भन्नु।
अनि 84मा जानेछ उहाँहरूलाई सबैले राम्रो गर्नुपर्छ भन्नुभएको।
त्यही हो र भन्दै एकदम हाम्रो गन्थन मन्थन बिहानदेखिको जति हामी लामो भिडियो बनाउनु एकदम राम्रो लाग्छ भन्नुभएको छ।
ल बिदा लिऊँ है अब।
भन्दै हजुरहरूलाई धेरै माया उडी चुप्प I love you crore love है।
अब त्यो होला जम्मै चिल ऊ जम्मै पोखाएको हेर त कहाँ।
उसले त जम्मै हेरेर के के भन्छ भन्छ, म दिइहाल्छु म त।
भन्छ हो।